No, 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 no.
होइन, अहिले चलेकोमा चाहिँ होइन अनमोल केसी, तर मलाई मनैदेखि बेस्ट एकदमै राम्रो लाग्ने चाहिँ नि।
तपाईँको बेस्ट लाग्ने चाहिँ निखिल उप्रेती।
सो अहिले यो मोबाइलमा विभिन्न एप्सहरू आएको छ, त्यही गर्नुहुन्छ। मलाई जबसम्म कमेन्टको पछि नलाग भन्नुहुन्छ। मेरो एकदमै मिल्ने साथीहरू पनि अमेरिका, अस्ट्रेलियामा हुनुहुन्छ, उहाँहरूले नि कमेन्टको पछि कहिले पनि लाग्ने नगर भन्नुहुन्छ। नेपालीहरू पछि पर्नुको कारणै त्यही हो। मैले तपाईँहरूको घर घरमा आएर विश्वास दिलाउन सक्दिनँ। त पत्रकार बोकाहरू आउँछु, त्यो त मेरो आफ्नै पर्सनली कुरा हो। इन्टरभ्यू हेरेर चाहिँ दर्शकहरूले केही न केही चाहिँ लेख्नुहुन्छ होइन। सो म किनकि रेखा थापाको एउटा, सायद रेखा थापा र म जन्मिने होइन को फरक थियो होला। सो हामी चाहिँ एउटै मन भएको नारी हो, त्यसैले पनि रेखा थापाले पनि यस्तै लुगा लाउनुहुन्छ, त्यस कारणले पनि मैले आज यही लुगा लाएर आएँ। हेलो रजनी, रजनी, म प्रशान्त, किन केही नबोलेको? तिमीलाई म दिउँसो 1 बजे
एनबिएस मिडिया प्राली।
त्यसैले पनि उहाँहरूले अब आफ्नो मनमा जे लाग्यो त्यही भन्नुहुन्छ। यसमा चाहिँ म के भन्न चाहन्छु,
जस्तै हुन्छ नि अब अनमोल केसीसँग तपाईँको फोटो जोडेर फोटोहरू गरिराख्दा तपाईँको फ्यामिलीहरूबाट पनि हुन्छ अथवा अन्य कुनै नराम्रो नराम्रो कमेन्ट गरिराख्दा तपाईँको फ्यामिलीहरू पनि हुनुहुन्छ त्यहाँ हेर्ने मान्छेहरू, उहाँहरूबाट कस्तो रेस्पोन्स आउँछ? अब तँलाई यस्तो नराम्रो गर्यो उस्तो गर्यो, फ्यामिलीहरू साथीहरूबाट कस्तो रेस्पोन्स आउँछ?
मलाई जबसम्म कमेन्टको पछि नलाग भन्नुहुन्छ।
साथीहरूले पनि कमेन्टको पछाडि नलाग भन्नेले भन्दै गर्छन् भन्ने हौसला सपोर्टहरू दिइराख्नुहुन्छ।
हजुर हजुर, त्यही भन्नुहुन्छ। सो हजुर, मेरो एकदमै मिल्ने साथीहरू पनि अमेरिका, अस्ट्रेलियामा हुनुहुन्छ, उहाँहरूले नि कमेन्टको पछि कहिले पनि लाग्ने नगर भन्नुहुन्छ।
उहाँले पनि तिमी यही क्षेत्रमा लाग, हामी सपोर्ट गर्छौँ भन्ने रेस्पोन्सहरू आउँछ।
हजुर हजुर, त्यही भन्नुहुन्छ।
पक्कै पनि कला हरेक मान्छेहरूको मनभित्र हुन्छ, त्यसलाई निकाल्न कसैले निकाल्छ त कसैले निकाल्न सक्दैन, चाहेर पनि निकाल्न सक्दैन, लजाउने बानी हुन्छ होइन।
हजुर।
आफूले गर्न नसक्ने अरूले गरेको कुरालाई पनि यस्तो उस्तो नराम्रो भन्ने कमेन्ट गर्ने, अझ राम्रो भन्दा पनि धेरै नराम्रो प्रतिक्रियाहरू, नराम्रो कमेन्टहरू गर्ने, नराम्रो दृष्टिले हेर्ने हाम्रो समाज रहेको छ, समाजमा बस्ने मान्छेहरू रहेका छन्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
सो नेपालीहरू पछि पर्नुको कारणै त्यही हो। अलिकति एउटा मान्छे माथिल्लो स्तरमा गयो भने त्यो मान्छेलाई कसरी चाहिँ तल झार्नु त्यसमा लाग्छन्। अब जस्तै अहिले एकदमै भाइरल भइराख्नु भएको ब्रिकम हुनुहुन्छ होइन, उहाँ चाहिँ हस्पिटलमा हुनुहुन्छ। उहाँलाई सहयोग गर्ने मान्छेहरू त्यति धेरै हुन्छन्, उहाँलाई भनौँ होइन सपोर्ट गर्ने मान्छेहरू दुःख पीडाको कुरामा त्यति धेरै मान्छे नेपालीहरूले सपोर्ट गर्दैनन्। जहाँ मान्छे उनीहरूले सक्दो होइन सक्ने चाहिँ कहाँ चाहिँ छ, मैले यसको चाहिँ कहाँ बेइज्जत गर्न सक्छु, त्यो देशमै उहाँहरूको ध्यान गइरहेको हुन्छ। त्यसैले पनि सो नेपालमा चाहिँ नेपालीहरू पछाडिनुको कारणै त्यही हो भन्न चाहन्छु।
मैले तपाईँको इन्टरभ्यूहरू पनि हेरेको थिएँ, पहिलाको इन्टरभ्यूहरू होइन। जस्तै तपाईँलाई चलचित्र क्षेत्रमा फिल्महरूमा अफर आयो भन्ने कुराहरू तपाईँले गर्नुभयो होइन, त्यसलाई लिएर मान्छेले ट्रल बनाउने, नेगेटिभ उस गर्ने, नेगेटिभ कमेन्टहरू गर्ने गर्नुभयो। त्यसैलाई नै एउटा हाँसोको हुन्छ नि, एउटा हाँसो गर्ने माध्यम बनाउनु भयो। त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ? पक्कै तपाईँलाई अफर कुन कुन मुभीमा आएको थियो अथवा कस्तो तरिकाले भन्नुभयो?
यसमा चाहिँ मैले धेरै भन्दिनँ होइन। सो मैले धेरै पनि इन्टरभ्यूमा भनिसकेको छु। म अडियन्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मैले तपाईँहरूको घर घरमा आएर विश्वास दिलाउन सक्दिनँ, मसँग त्यो टाइम छैन। म यही भन्न चाहन्छु। सो पत्याउनेले पत्याउनुहुन्छ, नपत्याउनेले पत्याउनुहुन्न। सो नेगेटिभ पोजिटिभ दुई ठाउँ हुन्छन् होइन।
हरेक कुरोमा हुन्छ, एउटा नेगेटिभ पक्ष हुन्छ, अर्को चाहिँ पोजिटिभ पक्ष हुन्छ।
यता हजुर हजुर एकदमै। अनि सो मैले अघि पनि अलिकति कुरा जोडेको थिएँ, पत्रकारहरूलाई नि धेरै गाली गर्ने त्यस्तो गरिरहनु भएको छ। सो मैले भन्न चाहन्छु त पत्रकारहरूले नि मान्छे जो पाए त्यसैको पछि लाग्दैनन् होइन। सो अब जस्तै मसँग तपाईँहरूले केही प्रतिभाहरू देख्नुभयो, आउनुभयो, यदि तपाईँहरू जो पाए त्यसैको पछि लाग्नुहुन्छ हो भने सायद कमेन्ट लेख्ने मान्छेहरूको पनि पछि लाग्नुहुन्थ्यो होला, उहाँहरूलाई पनि के क्वेसन गर्नुहुन्थ्यो होला, मलाई त्यही लाग्छ। त्यसैले मेरो कारणले बस म भन्न चाहन्छु पत्रकारहरूलाई चाहिँ केही पनि नभन्नु होला। त्यस्तो कुनै कुन कुन ठाउँमा त पत्रकार बोकाहरू त्यस्तो भन्ने पनि लेखिरहेछ होइन। सो त्यस्तो खालको वर्ड्सहरू नलेखिदिनु होला, मलाई मन पर्दैन। I don't like this word भन्न चाहन्छु।
यतिकैमा म एउटा फिल्मी प्रसङ्गलाई नै जोड्न चाहेँ। तपाईँले अब पछिल्ला दिनहरूमा यो कलाकारिता क्षेत्रलाई कसरी अगाडि बढाउने योजना गराउनु भएको छ?
सो त्यो त मेरो आफ्नै पर्सनल्ली कुरा हो, यो पनि मैले ओपन गर्न चाहेन। यो पनि ओपन गरेँ भने सो हावाइमा
तपाईँहरूका जति पनि फ्यानहरू हुनुहुन्छ, जति पनि हेर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई त कौतूहल त छ नि, अहिले गुराँस नानी पछिल्लो समयमा हरायो, अनिबाट मुभीहरूमा अफर आएको थियो गरिना भन्ने कुरो भएछ, अहिले के गर्दैछ, कता छ, कस्तो तरिकाले आउँदैछ भन्ने अलिकति इच्छुक त हुनुहुन्थ्यो नि उहाँ जान्नको लागि, कौतूहल त छ उहाँहरूमा, के भन्न चाहनुहुन्छ त्यसको लागि?
सो मेरै नेगेटिभ कमेन्ट गर्नेको लागि पनि होइन, सो त्यही कमेन्टहरू पढेर पनि सो अरूले पनि मलाई हेल्प गरिराख्नु भएको छ। सो अफरहरू आइरहेको छ, मैले त्यो अफरहरूलाई चाहिँ अब रिजेक्ट गर्दिनँ होइन, मैले एक्सेप्ट गरेको छु, त्यही हो।
भनेपछि अब छिट्टै गुराँस नानीको मुभीहरूमा देखिँदै हुनुहुन्छ, डेब्यू गर्दै हुनुहुन्छ भन्न चाहनुहुन्छ तपाईँ?
समथिङ भन्नुपर्छ।
केही समयमा नै तपाईँ त्यही क्षेत्रमा तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अहिले पछिल्लो समयमा हराउनु भयो, किन हराउनु भयो, कता जानुभयो भन्ने कुरा रहिरहेछ। तपाईँ भन्न चाहनुहुन्छ कि म
होइन, यो कुरालाई मैले अहिले ओपनमा ल्याउँदिनँ भनेको हो होइन। सो मैले यो कुरालाई चाहिँ ओपनमा धेरै ल्याउँदिनँ। नि झन् आजको यो इन्टरभ्यू हेरेर चाहिँ दर्शकहरूले केही न केही चाहिँ लेख्नुहुन्छ होइन। सो म किनकि रेखा थापाको एउटा सायद रेखा थापा र म जन्मिने होइन कोख फरक थियो होला। सो हामी चाहिँ एउटै मन भएको नारी हो, त्यसैले पनि रेखा थापाले पनि यस्तै लुगा लाउनुहुन्छ, त्यस कारणले पनि मैले आज यही लुगा लाएर आएको छु।
तपाईँलाई अनस्क्रिन रोमान्स गर्नको लागि कुन चाहिँ एक्टरसँग एकदम मन छ, यो एक्टर्स भयो भने म चाहिँ अनस्क्रिन रोमान्स गर्थेँ होला भन्ने त्यस्तो छ नि, कोसँग मन छ तपाईँको इच्छा?
त्यस्तो खालको छैन मलाई है होइन, आफ्नो काम गर्ने हो, आफ्नो काममा जाने आउने। सो अब फिल्मी सेट
त्यो पनि हुन्छ, त्यस्तो भए पनि त्योभित्र पनि हुन्छ नि त, आफ्नो इच्छा हुन्छ नि त, यो एक्टर्स भयो भने चाहिँ मलाई सहज हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने चाहिँ त्यस्तो।
त्यस्तो खालको चाहिँ निखिल दाई अनि सो विराज भट्ट लाग्छ मलाई।
भनेपछि तपाईँलाई
जुन भन्यो भने होइन, सो म चाहिँ एउटा केटी मान्छे, अब कसरी म चाहिँ सेफ हुन सक्छु त्यसमा चाहिँ सो मैले त्यो समयमा चाहिँ निखिल दाई र विराज दाईलाई सम्झन्छु।
पक्कै पनि दर्शकबिन अहिले भने एउटा उहाँको अभिनयलाई जोडौँ, एउटा कुनै अभिनय राखिदिनुहोस्।
सो निखिल उप्रेतीको र सञ्चिता लुइटेलको दाग मुभीबाट गरिदिन्छु, किनकि निखिल दाई चाहिँ मैले एकदम रुचाएको हिरो हुनुहुन्छ, त्यही भएर। हेलो रजनी, रजनी, म प्रशान्त किन केही नबोलेकी? प्रशान्त, तिमीलाई कस्तो छ? म बाँचेकै छु। जेलबाट कहिले छुट्यो प्रशान्त? केही दिन भयो। रजनी, म तिमीसँग भेट्न चाहन्छु। मलाई माफ गर प्रशान्त, अब म तिम्री पुरानी रजनी रहिन, म अरू कसैकी भइसकेँ। प्लिज रजनी, एकपटक यदि तिमीले मलाई विगतमा चोखो माया गरेको थियौ भने तिमीलाई त्यो मायाको कसम, तिमीलाई म दिउँसो 1 बजे बेगरी काफमा पर्खेर बस्नेछु। तिमी जसरी भए पनि आउनुपर्छ। तर प्रशान्त, म बस, के लिन्छौ? म के लिन? कति कामले बोलाए बढ्थ्यो पो भन। अब तिमीलाई बोलाउनु पनि अब कुनै काम निकाल्नु पर्यो होइन? बाई the way, तिमीलाई यहाँ भेट्न बोलाउनुको एउटै कारण थियो, खुस गर्नलाई। Happy birthday Rajani. तिमीलाई मेरो बर्थडे अझैसम्म याद छ? रजनी, जुन कुरा आफ्नो मनबाट हटाउन सकिन्छ त्यो बिर्सिन पनि सकिन्छ, र जुन कुरा आफ्नो मनबाट हटाउन सकिँदैन त्यो कहाँ बिर्सिन सकिन्छ र? ल, धेरै ढिला भइसकेछ। मैले
आफ्नो तरिकाले अब रिसाएर गर्नु पर्दाखेरि कस्तो खाले अभिनय गर्नुहुन्छ?
सो आफैले रिसाउनु पर्दा त्यसको पनि केही न केही कारण हुन्छ होइन। सो अरू ठाउँ मैले जुन जुन